tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठी बास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु?
कोन पुछ रे खेसरीका दास? होइन है भान्जा बाबु, तपाईँ यसरी कहाँ गायब हुनुभएको लु भन्नु त। अब आफ्नै भान्जालाई खोज्नु पनि मैले पत्रिकामा सूचना निकाल्नु पर्ने भयो नि त। हेर्नुहोस् भान्जा बाबु, यहाँ दुनियाँ मान्छेहरू तिन्न तेह्रका मान्छेहरू गोरु बेचेको साइनो लगाएर आएका छन्, बसिया छन्, खाएका छन्, ज्यान बनाएका छन्, गएका छन्। अब मेरो भान्जा झोलीको देउता चाहिँ अब औँसी पूर्णे जस्तो कहिले काहीँ पो झुल्किनुहुन्छ बा। यसरी पनि कहीँ हुन्छ त भान्जा बाबु?
होइन मामा, म एउटा सानो कामले गर्दा बाहिर गएको थिएँ। कहाँ मामालाई बिर्सिन सक्छु र, आइहाल्छु नि मामा घर।
त्यही त भन्छु म।
नमस्कार।
ओहो नमस्कार बाबु, नमस्कार नमस्कार नमस्कार, स्वागतम। बसौँ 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 बसौँ। भान्जा बाबु, अहिले जन्ती आएको जस्तो आएको हुनुहुन्छ नि, उहाँहरू चाहिँ धनेको परिवार। अघि भर्खर खुवाई पियाई गरेर जुलुस निस्के जस्तो निस्केर जाने चाहिँ भीमेको परिवार। के गर्नु हजुर, अब यो घरमा दुई चार हुल पाहुना नआएको त दिनै छैन। अब भाग्यमानीको भूतै कमारो।
अब मामा यति मजाको हुनुहुन्छ, आफन्तले कहाँ बिर्सिन्छन्, आइहाल्छ नि मामाकोमा।
त्यही त भान्जा बाबु, कोन पुछ रे खेसरीका दाल। अब तपाईँको मामाको मन पनि त आकाशभन्दा फराकिलो, सागरभन्दा गहिरो छ नि त। अब आएको पाहुना पाछाले सुँगुर खानेलाई सुँगुर काटिदिएको छ, बङ्गुर खानेलाई बङ्गुर काटिदिएको छ, रायो खानेलाई रायो काटिदिएको छ, खसी खानेलाई खसी काटिदिएको छ, खसी नखानेलाई फर्सी समेत काटेर खुवाएर मेजमानीपूर्वक चाहिँ जो अब पाहुना पाछालाई बसाएको छ। हेर्नु, अब त्यसरी सम्मान गर्ने, अतिथि देवो भव भन्ने कुरोलाई अक्षरशः पालना गर्ने मामा भएपछि पाहुनाहरूको ओहिरो लाग्दैन नि त, भन्नु त। अब कोही कोही चाहिँ यहाँ छिमेकी यस्ता छन् कि भान्जा बाबु, झिङ्गाको टाउको जत्रो मन छ कि क्या हो। अब जन्मेर यत्रो उमेर भइयो, अहिलेसम्म पाहुनाको नाममा एउटा मान्छे आएर त्यो आँगनमा टेकेको यो आँखाले देख्न पाएको छैन। के भएको यो? हेर्नुहोस् धने बाबु, सुन्नुभयो नि भान्जा, अब यो कुरो भनेको कुरो कहिल्यै सकिँदैन, रातभरि कुरो गर्दा पनि सकिँदैन। अब मुख्य कुरो खाने काम गर्नुपर्छ। ल भित्रै आइहाल्थ्यौँ नि, कहाँ बाहिर लिएर आएको? यहाँ बाहिर खाँदाखेरि कोही कोहीको आँखा लाग्न सक्छ। भित्रै जाउँ, फलफुल खाने कार्यक्रमबाट शुभारम्भ गरौँ। जाउँ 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 बाबु जाउँ, भान्जा बाबु पनि जाउँ।
यसले त निकै फुर्ती लडायो बुढा, हाम्रो कोही आफन्त नभए जस्तो गर्यो।
चाहिनेमा ठिकै भन्यो नि, आफन्तहरू कोही मुन्तिने होइन।
होइन, कहाँ त्यसो भनेर हुन्छ, यसको अगाडि आफन्तको लाइन लगाएर देखाउनुपर्छ।
आए पो लाइन लगाउनु, एकजनाले पाइला टेक्ने होइन।
त्यसो भनेर हुन्छ, कुनै पनि हालतमा पाहुना बोलाएरै छोड्नुपर्छ।
आबुई मामा, अनि आज दसैँ त होइन नि, कहाँबाट सम्झिनु भयो त?
चाहिनेमा भान्जा कता हौ? मामा घर बिर्सेको क्या हौ?
आबुई मामा, कहाँ बिर्सनु नि, मलाई मामा घर आउन कति मन लागिरहेछ।
मन लागिरहेछ मात्रै भनेर भएन नि भान्जा, तुरुन्त आउनु पर्यो।
यहाँ मामालाई भान्जाको कत्रो न्यास्रो लागिरहेछ।
अहिले चाहिँ कोठामा भर्खरै भैँसी ब्याएछ क्या मामा, हेर्ने मान्छे नि कोही छैनन्। अबको एक महिनापछि चाहिँ छ्याङ्ग्राङ्गै मामा घर आइपुग्छु म।
चाहिनेमा तिमी भैँसीको कुरामा अड्केर हुन्छ, भैँसी त अरूले हेरिहाल्छन् नि, तिमी खुरुक्क आऊ न।
अहिले चाहिँ मिल्दै मिल्दैन क्या मामा, भनिहालेँ नि एक महिनापछि चाहिँ छ्याङ्ग्राङ्गै आइपुग्छु।
ए ल त ल ल ल।
हेलो,
चाहिनेमा मेरो दाजु नमस्कार है।
नमस्कार। भन के थियो कि?
धेरै दिनपछि मेरो दाजुको याद आयो, यसो भाइको घरतिर पाइला टेक्नुहुन्थ्यो कि भनेर सम्झेको नि।
तेरोमा किन म पहिला टेक्नु नि? तँलाई पनि आफन्त इष्टमित्र चाहिन्छ र? म पहिलोचोटि आउँदा म आएको गएको ख्याल गरिस्? त यति कुरो याद राख, म बाँचुन्जेल तेरो घरमा म खुट्टा टेक्दिनँ।
कस्ता नापिएका ती मेरो आफन्तहरू रहेछन्।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको।
हेलो दाइ सिड्डो,
चाहिनेमा मेरो भाइ के छ खबर?
कहिले नसम्झिने हो तपाईँ आज भाइलाई यो कताबाट सम्झिनु भयो?
म मेरो भाइलाई पनि बिर्सेर बस्न सक्छु र? घरबाटै हो नि।
अब्बै दाइ सिड्डो, अनि कति कामले सम्झिनु भयो?
खै दाइकोतिर कहिले आउने होइन, दाइकोतिर यसो आउने हो कि भनेर नि।
अब्बै दाइ सिड्डोकोमा आएर 15 दिन जति बसेर मजाले रमाइलो गर्ने सोख छ है दाजु।
हप्ता 15 दिन, हप्ता 15 दिन कुन ठुलो कुरा हो, पहिले आइपुगौँ न, रमाइलो गर्नु त छँदैछ नि। ए भाइ तिमी आइपुग्यौ? ल तिमी बस्दै गर है, म लिन आइहालेँ। चाहिनेमा कसै कसैले हाम्रो घरमा त पाइलै टेक्दैन भन्थे, आज देख्ने भए हाम्रा पनि कति पाहुनाहरू रहेछन् भनेर। राम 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 राम, यत्रो जत्थाले 15 दिन बस्यो भने त वर्ष दिन खाने अन्न त जम्मै पार्ने भयो नि।
मुखमा राम राम बगलीमा छोरा, मुखमा राम राम बगलीमा छोरा, तीन बिताको मान्छेको छ बिताको कुरा, सोझौला पारेर किन आउँछ घिउ, घिउ बिना लाग्दैन रे मान्छेको जिउ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
कसै कसैले आज थाहा पायो होला नि त पाहुनाको जत्था देखेर पाहुनाको कति ख्याल गर्दो रहेछन् भनेर। हेर मेनुका, यी पाहुनाहरू आएका छन्, पाहुनाहरूलाई भित्र लगेर मजाले चिया नास्तो खुवाएर बस। आफ्नो चाहिँ के बानी छ भने नि, आएको पाहुनाहरूलाई खसीकै मासु नखुवाई चित्तै बुझ्दैन। त्यसैले म खसीको मासु लिनु हिँडेँ, तिमी चाहिँ यहाँ मसला पिन्दै गर है।
हस् लु जाउँ सबजना भित्र जाउँ, ल जाउँ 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 जाउँ।
ल ल जाउँ जाउँ, टिभी हेर्दै गरौँ न माथिबाट है। अब अनि
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
चिन्ता नलिउँ हजुर। हेर्नुहोस्, आज मरे भोलि 2 दिन हुन्छ। हेर्नुहोस्, खाने हो मजाले, गफ गर्ने हो होइन। अब आफ्नो त अब पाहुनालाई अतिथि देवो भव। हेर्नुहोस्, अब यो भेगमै पाहुनालाई यसरी सत्कार गर्ने मान्छे मलाई जहाँसम्म लाग्छ म नै पहिलो होला। ल,
भोटमा नुन छ, लासामा सुन छ, आफ्नो दुनो नसोझाउने मान्छे कुन छ, ए मान्छे कुन छ? ए भोटमा नुन छ, लासामा सुन छ, आफ्नो दुनो नसोझाउने मान्छे कुन छ, मान्छे कुन छ?
जति डोरी बाटे पनि गाँठो एउटै, जति डोरी बाटे पनि गाँठो एउटै।
हाम्रा यहाँ कोही कोही मान्छे झिङ्गा टाउको जत्रो दिल भएका मान्छे छन्, न तिनीहरू कहाँ पाहुना आउन्, न तिनीहरूले पाहुनालाई यस्तो फलफुल खुवाउन सकुन्।
मेनुका, ए मेनुका, यी मासु, यसमा फलमासु फलमासु छ है। आधा भुटुवा बनाउनु, आधामा मजाले झोल हालेर पकाउनु। चैनेमा भाइ, यो गाउँमा इज्जत मान सम्मान पनि मेरो त्यत्तिकै छ। म कसैले नराम्रो भन्दै भन्दिनँ र कसैको कुभलो पनि म चिताउँदै चिताउँदिनँ।
अब हो नि त चैने दाइ, सबैले मानेको राम्रो हो नि।
चैनेमा भाइ, त्यसैले होला आजसम्म यो ठाउँमा शिर झुकाएर हिँड्नु परेको छैन।
होइन ए चैने दाइ, मासु खै त? झन् मैले भ्याइनँ भनेर मासु लग्दै भनेको त घरमा लग्दै रहन्छ त।
चाइनेमा मासु त भित्र पाक्दैछ, के हेर्ने होला?
यसकामा को आएछ? अब मोटरसाइकलै चढ्ने हैसियत भएका त कोही थिएन यसका नातागोता। एकपल्ट हेर्नु पर्यो क्यार।
ओहो, भँडारी बा आउनुभएको छ। बा नमस्कार, बसौँ।
नमस्कार, म भडारी।
नमस्कार।
नमस्कार। अनि उहाँ चाहिँ?
हामी चाहिँ उहाँसँग नाता गाँसौँ भनेर। यो चाहिँ मेरो छोरो, यसै वर्ष इन्जिनियरिङ सकायो। मेरो बारेमा भन्नुपर्दा दमकमा एउटा घर छ, बिर्तामोडमा अर्को, दुई चारवटा नाइट गाडी छन्, एउटा चिया उद्योग, त्यति मात्रै हो।
भनेपछि केटी हेर्न आउनुभयो।
अँ, उहाँहरू मेरी माइली छोरी हेर्न आउनुभएको अरे।
अब कुरा अगाडि बढाए भयो नि त।
त्यही त हजुर, केटीको पढाइ कति हो, कति उमेर के भइन्?
अहिले 22 वर्षकी भई, बिएमा पढ्दैछ, लगातार पास हुँदै आइरहेकी छ।
कहाँबाट पास हुनु? फर्स्ट इयर कि सेकेन्ड इयरमा दुई तिनवटा विषय लागेको छ भन्ने कुरा सुनेको थिएँ। फेरि 22 मात्रै कहाँबाट हुनु? मेरो जेठो नाति र यो 40 साले होइनन्।
अनि त्यो केटीको शील स्वभाव कस्तो छ? अनि त्यो अचेल त के के भन्छन् नि, के के भन् बाबु?
ए लभ क्या भा लभ।
अँ हो, त्यस्तो केही छ कि छैन?
छैन हजुर, छैन।
कहाँबाट नहुनु? त्यो 24 घन्टा फोना जुनेको देख्छु। त्यो लभ कि के परेर त होला नि।
हुने हुन् मेरी छोरी।
केटी त राम्रै हुन् हजुर।
कहाँबाट राम्री हुनु? राम्री हुन्थी त यत्रा केटा माग्न आइसके बिकिहाल्थे नि यो। त्यही पनि यसको क्रिम पाउडर सबै पखालिदिने भने कम त काली छ यो।
या भँडारी बा पनि के भन्नुहुन्छ? होइन हजुर, त्यस्तो एकदम बत्तीसै लक्षणयुक्त छ।
खोइ उहाँको कुरा सुन्दा त्यस्तो लागेन।
अनि जायज जथा चाहिँ कति छ त?
3 बिघा खेत छ अनि 3-4 माउ गाई पालेको छु। अब धेरै पालेर नि के गर्नु, काम गर्ने मान्छे छैनन्, यही छोरीको भर छ।
कहाँबाट 3 बिघा खेत हुनु? साउको ऋण तिर्न नसकेर पुरै बेचाइ हेर्नु 1.5 बिघा।
नचाहिने कुरा गरेर छन्, बाहिर जानु तपाईँ, बाहिर जानु भनेर सुन्नु भएन। कस्तो फटा मान्छे छ भने हजुर यो फेरि आयो। अब हेर्नु, जे भए पनि यो गाउँमा चाहिँ मेरो मान सम्मान इज्जत छ क्या, सबैले राम्रो मान्छन् मलाई।
कहाँबाट राम्रो हुनु? जबरजस्ती राम्रो छ भनेर हुन्छ? गाउँमा कोहीसँग राम्रो छ जस्तो त लाग्दैन मलाई। अब यस्तोसँग नाता जोड्नुहुन्छ भने मेरो भन्नु केही छैन।
फेरि बाहिर आएर कराउँछन्।
अब गाउँमा अरू पनि केटी छन् क्यारे, अब हेर्नुहुन्छ भने लगिदिउँला। अब त्यही पर मेरो भाइ। ए।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नु होला।
आज चाहिँ उधारो लिने मान्छे कोही नआओस् भगवान।
के हो दाइ, आज पसल किन ढिला खोल्या? बिहान 4 पटक आएर फर्किसकेँ म।
सन्चो पनि थिएन, फेरि बिहान बिहान खोलेर के गर्ने, सब उधारो माग्ने।
गाउँठाउँमा यस्तै हो नि दाइ। अनि नि दाइ, एक बोरा चोकर लानु थियो, बेलुका गाईलाई खुवाउने नि छैन।
उधारो हो भने चाहिँ हुँदैन।
आ दाइ पनि जिस्किनुहुन्छ, तिरिहाल्छु नि। बरु दाइ यसो गर्नु न, अलिक छिटो गरौँ न, हतार छ क्या।
मैले भने नि भाइ, उधारो त हुँदै हुँदैन, पहिलाको तिर्ने अनि लैजाने।
ठिकै छ, उधारो नबेचेर कति दिन टिक्दो रहेछ हामी पनि हेर्छौँ नि।
फोकटिया उधारो बेचेर बस्नु भन्दा त बरु उधारोको हिसाब किताब गरेर बस्नु ठिक होला। बुढीले पनि मार्ने लागिसक्यो।
साहुजी एक पोका तेल दिनुहोस् त, तर पैसा छैन है।
ए दाइ, साँच्चै उधारो नदिने हो?
तिमी बाहिर बस्दै गर, म निकालिदिन्छु। मान्छेहरू दोहोरै दोहोरै आउँछ उधारो लिनलाई।
एकजना किराना पसलेले उधारो दिँदा दिँदा पसल घाटामा गएपछि उनी पसलै बेच्न बाध्य भए र उनलाई आफ्नी स्वास्नीले पनि घरबाट गलहत्याएर निकालिन्। स्रोतले जनाएअनुसार उनी हिजोआज पागल भएर शनिश्चरेमा ढुङ्गा हान्दै हिँड्छन्।
हामी यत्रोजना बसेका छौँ, किन दोकान बन्द गर्नुभएको?
तर पैसा चाहिँ छैन उधारोमा।
कोही गर्छन् भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
tvnepali.com।